Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my YouTube channel again. फेरि आज पनि न्यू डे न्यू भ्लग लिएर हामी आइसकेको छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भाइ भनिदेऊ?
देवीथान।
देवीथान मन्दिर जाँदैछौँ। हामी चाहिँ सबैजना मिलेर आज चाहिँ मन्दिर जाँदैछौँ। अब हामी भर्खर घरदेखि हिँडेको, अनि आज चाहिँ पानी अलिक धेरै आइरहेछ, त्यही भएर अलिक ढिलो ढिलो भइसकिसकेको छ।
यो नक्कली।
बल्ल बल्ल पानी रहेर आन्टी, नाना, सोल्टीमा, म, मेरो भाइ, हामी चाहिँ सबैजना मिलेर चाहिँ आज देवीथान जाँदैछौँ। अनि हामी चाहिँ जाँदैछौँ, अब पुग्छौँ हामी दिक्तेल पुग्न लाग्यौँ। अब दिक्तेल पुगेपछि चाहिँ जानेछौँ। अनि हामी देवीथान जान्छौँ। देवीथान टाइम लाग्छ चढ्न। मौसम चाहिँ फेरि यस्तो छ, मौसमले च्यालेन्ज दिइरहेको छ गाइस। मौसम चाहिँ पुरै ढुस्से लागेर कालो, केही देखिँदैन, यस्तो भइरहेछ। हामी चाहिँ मौसमलाई नपत्याइ नपत्याइ भए पनि हिँड्दैछौँ। मौसमलाई त च्यालेन्ज हानेर हिँड्ने हो नि हामी त। पानी आएकोले गर्दाखेरि उ भइरहेछ, अनि पानी अहिले छ नि त, अनि यो चाहिँ यस्तो भइरहेको छ। मौसम चाहिँ पुरै झुस्से लागेर। हाम्रो ठाउँमा फेरि के हुन्छ भने पानी आयो भने पुरा लाग्छ नि त। असार चाहिँ लागिहालेको छैन, तर ठ्याक्कै मौसम चाहिँ असारको जस्तो भइरहेको छ क्या। र यो बादलहरू लागेर कालो भइरहेको छ। दिक्तेलको त बिजोग छ नि, सदरमुकामको बिजोग छ हाम्रो। ए चिल्ड्रेन पार्क, अँ तर म यहाँभित्र पसेकै छैन कि, यत्रो भइसक्यो बनेको, तर म चाहिँ पसेकै छैन, यत्रो भयो। किन त्यस्तो? यो चाहिँ चिल्ड्रेन पार्कको एरिया रहेछ, तर म यहाँभित्र चाहिँ पसेको छैन। उतापट्टि कस्तो छ भनेर थाहा छैन मलाई। उबाट निकालिदिउँ न 0.5बाट। हाम्रो दिक्तेल चाहिँ पानी आएर चाहिँ बाटोको चाहिँ फेरि होइन, धुलो चाहिँ जे होस् धुलो उडेको छैन नि त, होइन, धुलो उडेको छैन, पानी आए पनि यस्तो छ हाम्रो सदरमुकाम चाहिँ। यता चाहिँ बाटो बन्दैछ, यता चाहिँ अब अलिक अप्ठ्यारो थियो नि त, अनि बाटो बन्दैछ। हाट लाग्नु, बजार लाग्नु पर्ने नि, बजार चाहिँ हामी यति बेला आएर पनि सकिसकेको रहेछ, अलिअलि मात्रै रहेछ। हामी त अनि अघि आउनु पर्ने नि, अनि ल अघि उठिसकेछ, लगौँ न। फाइनल्ली अब चाहिँ हामी यो बजारदेखि चाहिँ उकालो लागिसकेको छौँ। यो उकालो चाहिँ अब एकदम घाम पनि लाग्यो, गाह्रो हुने भयो। अब यहाँदेखि चाहिँ राम्रो राम्रो भिडियोहरू आउँछ। यस्तो छ। भोक लाग्यो?
लाग्यो।
मन्दिर गएको मान्छे पनि खाएर खाँदै जान्छ, मन्दिर त नखाइ पो जान्छ त।
जान्छ।
के हो अनि के खाएको देखाउ त यता। 2 PM के के छ त पढेर देखाउ त लु, पढ त के छ?
भोक लागेको बेला बोल्न सकिँदैन।
के त्यस्तो साह्रो भोक लागेको? भोक लागेको बेला बोल्न सकिँदैन। अँ हो।
2 PM potato cracker हो यसमा।
ओ ए ए ए ए ओफ, यताबाट दिक्तेल बजार चाहिँ यस्तो देखिँदो रहेछ। अलिक यता घाम लागेकोले गर्दाखेरि त अलिक राम्रो देखिँदैन नि, कालो कालो देखिरहेछ यस्तो। ओफ, उकालोमा पसिना आएर खल्ती भएर यस्तो गाह्रो भइरहेछ। अनि यतातिर मेरो ग्रुपहरू चाहिँ त्यतातिर हुनुहुन्छ, भर्खर आउँदै हुनुहुन्छ। यस्तो गाह्रो कि पसिना घाम यता उ भएकोले गर्दाखेरि चाहिँ पुरै देखेको थिएन। फेरि भर्खर पानी रहेको हो नि त, अनि त्यो बादलहरू पनि लागिरहेछ, नत्र राम्रो देखिन्थ्यो, यस्तो देखिरहेछ। हिजो बजार पनि यो पानी आएकोले धुर्से लागेर राम्रो देखिँदै देखिएन। हाम्रो गाउँ त झन् देखिँदा पनि देखिँदैन, कालो देखिरहेको छ। त्यो पहिलाको भन्दा त यति गरिदिएको पनि कति सहज छ नि त है हिँड्नलाई। पहिला यो जस नबनी हिँड्दा यति गाह्रो हुन्थ्यो कि उकालोमा पुरै जङ्गल जङ्गल थियो। यहाँ फुलहरू धेरै खालको रोपेको छ नि त। अब यो फुलहरू चाहिँ फुलेपछि चाहिँ एकदमै झन् राम्रो हुन्छ। यहाँ सबै फुलबारी बनाएको छ साइड साइडमा। फुलहरू पनि कति त फुलेको छ, कति चाहिँ भर्खर बिरुवा पनि हाल्नु भएको रहेछ।
र दामी छ।
राखेर
वाउ नाइस।
वाउ, यो पिङ्क कलरको हेर्नु कति राम्रो मान्छेलाई भनिदिनु।
फुलहरू चाहिँ एकदमै धेरै फुलेको छ।
यता डकैती त गरेर गर्थ्यौ।
यस्तो दामी दामी फुलहरू लगाएको छ।
अँ, भरे भए हुन सक्छ।
यस्तो छ। यहाँ मेरो भिडियो छ, चोर्ने काम नगर्नु।
मलाई उता माथिहरू ओइ खोइ के सल्लाह गऱ्यो यो?
के अरे यो सल्लाह नि हो यो पनि।
वनकोले ल्याएको थियो पोहोर, हामीलाई मागेको दिएन।
ए
फुल हो, फुलको रूपमा।
जे जस्तो भए पनि यो साइड साइडमा फुल रोपेको चाहिँ एकदम दामी। यो सब फुलको बिरुवाहरू लाग्नु भएको छ। यो फुल्दाखेरि त वाउ नाइस हुने भयो। फुल्ने सिजन आउँदैछ, फुलहरू पनि दामी फुल्ने भयो। तपाईँलाई रिकेल बजार कस्तो लाग्यो? फाइनल्ली है गाइस, हामी चाहिँ आइपुगेको छौँ। मासतिर जानुपर्ने हुन्छ, हामी माथि जाँदैछौँ। सबैजना फर्किसक्नु भएछ, हामी पुगेकै छैनौँ।
नपुग्दा पनि ठिकै हो।
सबैजना गलेको हो,
गल्यो है गल्यो।
गलेको पनि अनि भोक पनि त लागेको होला होइन। ठिक छ, तर
मन्दिरमा आउँदा खासै भोक त लाग्दैन, त्यही पनि बेला भयो नि त खाने बेला।
अब पुग्न लाग्यो, पूजासुजा गरिन्छ। बेला चाहिँ भएको।
गरेकोसँग छुट्टु नपरोस् भनेर भन्छु म त।
आमा, त्यस्तो आशीर्वाद दिनुभएको नन्दलाई नानाले।
अगाडि कतिसँग बोल्यो कतिसँग अब अहिले भएकोसँग चाहिँ कहिले
ए ए हो, सही सही सही। सोल्टीमा सोल्टीमा ल ल ठिक छ। हो त्यो ऊ माग्नु।
म चाहिँ
हो।
मन्दिर आउँदा खासै भोक लाग्दैन,
आज होइन मेरो पेन्ट कम्मरमा पनि मिलेको छैन है, पेट घटेर भोक लागेर
हो र। खाने बेला यस्तो हो नि त, खाने बेला पनि भएको हो नि त।
कम्मरमा यस्तो हेरेर यस्तो भइरहेको छ मेरो पेन्टको हालत।
बेला भएको त्यही भएर हो। अब हामी पुग्यौँ, अब दर्शन सर्शन गर्छौँ अनि खान्छौँ। ओ यहाँ पनि हामी आइसकेको छौँ। अब हामी चाहिँ टक्क पूजासुजा गर्छौँ।
के हो यो मन्दिरको बाटो? यो कहाँ हो त्यो निर्माण गर्न
हाम्रो मन्दिर चाहिँ
एकदम एकदम।
ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध।
कस्तो दामी देखेको है यो जङ्गल त। वाउ,
वाउ वाउ,
फाइनल्ली हामीले पूजासुजा पनि सक्यौँ। अब हामी चाहिँ टक्क खाजा खानुपर्ने हुन्छ। अब हामी खाजा खान्छौँ अनि
पढ्ने चाहिँ होइन, अब खाने हो।
पूजासुजा पनि सकियो, त्यही भएर अब हामी खाजा खान्छौँ। यहाँ चाहिँ यस्तो जङ्गल छ हाम्रो चाहिँ।
यताबाट यता है।
जे होस् राम्रो छ त यो जङ्गल पनि, यो उलाइदिएकोले गर्दाखेरि एकदम राम्रो देखिएको छ यस्तो।
नजारा हाम्रो यही हो।
टक्क। अब यो सबै म ऊ हुँदै रहेछ कि सबै बाटोहरू बनिँदै रहेछ अनि यता बन्द रहेछ।
ल त यहाँ आऊ न, यहाँ
हामी यतैबाट आउनु पर्ने भएको थियो, यता चाहिँ बन्द हुनाले गर्दाखेरि अहिले यहाँ मर्मत कार्य चाहिँ भइरहेको रहेछ। अरू अरू पनि मन्दिरहरू बन्छ होला लगभग।
यो न्यु रहेछ यो पनि।
अब चाहिँ हामीले खाजा पनि खाइसकेको छौँ, फोटोसोटो पनि खिचिसकेको छौँ। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ, तर अझै फोटो खिच्न बाँकी छ, फोटो खिच्नु हुने रे यता भन्दै हुनुहुन्छ। हामी चाहिँ अब आज आइयो, दर्शन सर्शन गरियो अनि अलिअलि फोटोसोटो खिच्यो। अब फर्किनु पर्ने हुन्छ हामी चाहिँ। यतातिरको चाहिँ यस्तो छ, अब सबै हरियो फिरिसकेको छ नि त, अब सबै हरियो हुन्छ अनि वा देखिन्छ, राम्रो छ, राम्रो देखिरहेछ हाम्रो जङ्गल पनि। यहाँ चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज भइसकेको रहेछ। आनो आएको पनि धेरै भइसकेको थियो नि त, त्यही भएर यहाँ चाहिँ यस्तो भइसकेको रहेछ। यतातिर राम्रो भइसकेको रहेछ। अब पछि यहाँ आउँदासम्म झन् डेभलप हुन्छ।
जे होस् होइन, हुन्छ बिस्तारै।
भन्ने लागेको छ।
अहिले अब अस्ति भर्खरमा यो यिनीहरू यो जुन छ नि त्यो लायनहरू तिनीहरू थिएन नि त, धेरै राम्रो भइसकेको छ। अब पछि आउँदाखेरि फेरि डेभलप भइरहेको हुन्छ अरू पनि। हामी चाहिँ अब फर्क्यौँ, सबै सक्यो, पूजासुजा गरियो, खाजाहरू खाइयो, अनि अब हामी फर्क्यौँ। फर्किनु पर्ने हुन्छ। टक्क यतातिर चाहिँ यस्तो देखेको छ। यो माथिदेखि हेर्दाखेरि हाम्रो दिक्तेल बजार, हाम्रो गाउँ यस्तो छ, यस्तो देखिने रहेछ। अब फेरि पनि नेक्स्ट टाइम आउनेछौँ यो ठाउँमा। धेरै डेभलप भइसक्यो हुन्छ त्यति बेला पनि, धेरै भएको रहेछ, धेरै भएको थियो नआएको। फेरि पनि अहिले एकदम धेरै निर्माण कार्यहरू भइरहेको रहेछ। अझ बाटोहरू पनि राम्रो भइरहेको रहेछ। यतातिर चाहिँ तलदेखि निस्किनु पर्ने हुन्छ, धेरै तल झर्न पनि टाइम लाग्छ। हामी चाहिँ टपमै छौँ, तल झर्नु पर्ने हुन्छ। यो फुल फुल्दा चाहिँ झन् दामी हुने रहेछ। फुल फुलेको टाइममा एकचोटि आउनु पर्ने हुन्छ फेरि हामी। फाइनल्ली हामी चाहिँ अब चाहिँ सबैजना गरेर फर्किसक्यौँ।
हामी त।
अब हाम्रो चाहिँ भिडियो आज चाहिँ यस्तै यस्तै भयो, त्यति भएन। भिडियो पनि खासै कुनै कुनै ठाउँमा गर्न नै पाएन, त्यही भयो। अब आज चाहिँ हाम्रो भिडियो चाहिँ यस्तै यस्तै भयो। आजलाई चाहिँ हाम्रो भिडियो चाहिँ यति नै। अब ल अन्तिममा के भन्छु भाइ, यहाँ आएर भन।
अन्तिममा नानाको च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब, भ्युज, लाइक बढाइदिनु होला।
अब चाहिँ हाम्रो चाहिँ आजको भिडियो चाहिँ हाम्रो चाहिँ यहीँ इन्ड गर्छौँ। हाम्रो आज यस्तै यस्तै भयो, एकदम धेरै हिँडेर आएको नि त, अनि थाक्यो पनि गलियो पनि आज।
यहाँ रहेछ पानी।